यो चुनावी सभाका कमरेड अध्यक्ष, चुनावी सभामा सम्बोधन गर्नका निम्ति आउनुभएका हाम्रा सम्पूर्ण केन्द्रदेखि तलका कामरेडहरू, नेता कमरेडहरू, पर्सागढी नगरपालिकाका मेयरका उम्मेदवार, उपमेयरका उम्मेदवार, अध्यक्ष तथा सदस्यहरूका सबै सबै उम्मेदवार कामरेडहरू र आज नेकपा एमालेको उम्मेदवारहरूलाई जिताउनको लागि सूर्य चिन्हमा छाप लगाउने अठोट र दृढतासहित यो सभालाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कमरेडहरू, सहभागी मित्रहरू, भद्रमेला तथा सज्जनवृन्द, म सर्वप्रथम यहाँहरू सबैलाई हाम्रो पार्टी नेकपा एमालेको केन्द्रीय कमिटिको तर्फबाट, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीको तर्फबाट पनि हार्दिक अभिवादन गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु। मैले भन्न पर्ने जति विषय छन् ती सबै पूर्व वक्ताहरूले बताइसक्नु भएको छ। तपाईँहरूले नेकपा एमालेको तर्फबाट अगाडि सारिएका पर्सागढी, ऐतिहासिक पर्सागढी नगरपालिकाका सम्पूर्ण उम्मेद्वारहरू, मेयरदेखि सदस्यसम्मका उम्मेद्वारहरूलाई मतदान गर्नुहुन्छ भन्ने विश्वास मलाई जागृत भएको छ। त्यसो भएर मैले यहाँबाट एउटा उत्प्रेरणा लिएर जाँदैछु कि पर्सागढीका हाम्रा नेकपा एमालेका सदस्यहरू, समर्थकहरू, शुभचिन्तकहरू, विकास चाहने, परिवर्तन चाहने, जनताको समृद्धि चाहने सबैले नेकपा एमालेलाई जिताउने दृढ प्रतिज्ञा गर्नुभएको छ। अब पर्सागढीमा सबै सिटमा नेकपा एमाले जित्छ भनेर मैले केन्द्रमा रिपोर्ट पठाइदिन्छु। मैले त्यही यहाँ ज्ञान प्राप्त गरेँ। यो मेरो निम्ति ज्यादै ठुलो कुरा हो। 5 बजे वीरगञ्जमा कार्यक्रम छ, राति 7 बजे 5 बजे त्यहाँ गएर 6 बजे त्यहाँबाट हिँडेर 8 बजे फेरि एउटा कार्यक्रम जनकपुरमा छ, मैले त्यहाँ भ्याउन पर्छ। त्यसबाट मैले धेरै समय यहाँ दिन सक्दैन। मैले धेरै धेरै विषयहरू तपाईँहरूको बिचमा राख्ने विचार गरेको थिएँ, तर त्यो सम्भव हुँदैन। तर मैले लामो समय ल्याउँ एउटै हो, थोरै समय ल्याउँ त्यो पनि एउटै हो कि पर्सागढीका तपाईँ मतदाताहरूले, बहुमत मतदाताहरूले असोज 2 गतेका दिन 8वटा सूर्यमा 7 पटक छाप लगाएर नेकपा एमालेको उम्मेदवारहरूलाई जिताउनुहुन्छ, चाहे बढी भनौँ चाहे थोरै भनौँ। मैले यही दिएँ। हाम्रो पार्टी विकासवादी पार्टी हुन त हाम्रो पार्टी गरिबको पार्टी, दुखीको पार्टी, बेसहाराहरूको पार्टी र काम गरेर खानेहरूको पार्टी, काम गरेर पनि आधा पेट खान परेकाहरूको पनि पार्टी नेकपा एमाले पार्टी। त्यति मात्रै होइन, जसले यो देश जोगाउँछु भन्छ, जसले यो देशको स्वतन्त्रताको रक्षा गर्छु भनेर भन्छ, त्यस्ताहरूको पनि पार्टी नेकपा एमाले पार्टी, जसले यो देश समृद्ध हुनुपर्दछ, चारैतिर विकासै विकास हुनुपर्दछ, अब नेपाली जनता धनी बन्नुपर्दछ र अब नेपाली जनताले सम्पूर्ण अधिकार प्रयोग गर्नुपर्दछ भनेर भन्दछन् तिनी सबैको पार्टी, लोकतन्त्रवादीको पनि पार्टी नेकपा एमाले, देशभक्तहरूको पनि पार्टी नेकपा एमाले, सम्पूर्ण गरिब दुखी सबैको पार्टी नेकपा एमाले। तर आज नेकपा एमाले गरिबको पार्टी कि धनीको पार्टी भनेर भन्ने कुराको बहस मुख्य विषय होइन।
आज नेपाली जनता संसारमा सबभन्दा गरिब छ। नेपाल अहिले संसारमा सबभन्दा गरिब 11वटा देश छ। सबभन्दा गरिब 11वटा मध्ये 11 नम्बरको हामीभन्दा 10वटा देश गरिब छन्, त्यसपछि 11 नम्बरमा हाम्रो देश नेपाल गरिब छ। नेपाली काङ्ग्रेसका कतिपय मानिसहरूले भने कि हाम्रो पार्टी धनीहरूको पार्टी, जुन देश सिँगै देश संसारमा सबभन्दा गरिब छ, यहाँ कहाँ धनी छन् र धनीको पार्टी हुन्छ? के अमेरिकाका धनीहरूको पार्टी हो नेपाली काङ्ग्रेस? जवाब दिने जरुरी छ। नेपालमा 2% मानिसहरू धनी छन्, 98% मानिसहरू गरिब छन्। गरिबीको रेखामा रहेका मानिसहरू थोरै छन्। तर आज धनी र गरिबको मूल्याङ्कन तुलना 2007 सालको अवस्थामा गरिँदैन। आज नेपालभन्दा भारत कति धनी छ, भारतभन्दा चीन कति धनी छ, चीनभन्दा अमेरिका कति धनी छ, अमेरिकाभन्दा स्विजरल्यान्ड कति धनी छ भनेर भन्ने कुराको आधारमा आज गरिबको धनीको भन्ने कुराको छुट्टै हुन्छ। आज संसारमा भोकै मर्ने मानिसहरू पहिलेको तुलनामा ज्यादै थोरै छन्, कपडा लगाउन नपाउने पनि ज्यादै थोरै छन्, तर तुलनात्मक रूपमा मूल्याङ्कन गरिन्छ। र हाम्रो देश जब संसारमै सबभन्दा गरिब छ, अफ्रिकामा छन् हाम्रा देश, हामीभन्दा गरिब केही देश, नत्र भने हामीभन्दा धनी मात्रै देशहरू छन्। हामीभन्दा धनी देश 193 संसारमा देशहरू छन् र हामीभन्दा धनी देशहरू कति छन् भन्दाखेरि 184-85वटा देशहरू हामीभन्दा धनी छन्। हामी त्यति 184-85 देशभन्दा तल छौँ। त्यस भएर हाम्रो देशका जति पनि राजनीतिक पार्टीहरू छन्, ती राजनीतिक पार्टीहरू धनीका पार्टी होइनन्, गरिबकै पार्टी हुन्। गरिबमा पनि हाम्रो पार्टी यस्तो किसिमको पार्टी हो जसले परिवर्तन गर्न चाहन्छ। गरिब पनि कुरकुरो समातेर गरिब भएर बस्ने पनि त छन् जनता, तर हाम्रो पार्टी जसले परिवर्तन चाहन्छ, म गरिब छु तर मैले मेरा छोराछोरीहरूलाई गरिब राख्दैन, परिवर्तन गरेर श्रमजीवीहरूको शासन खडा गरेर मैले नेपालका सम्पूर्ण जनतालाई म सहित धनी बनाउने बाटोमा लैजान्छु भनेर भन्छ, जुन गरिबले भन्छ त्यस्ता गरिबको पार्टी हो नेकपा एमाले। तर धनीको पार्टी भनेर जनतालाई छक्क्याउने कुरा जरुरी छैन। धनीको पार्टी हो भने अब म नेपालमा कति मानिसहरू धनी छन्? 2%। 2% भनेको 12वटा परिवार, चौधरी परिवार, गोल्छा परिवार, खेतान परिवार, ज्योति परिवार जस्ता 12वटा परिवार छन्। ती 12वटा परिवारहरूसित नेपालको सबै धन जम्मा छ। अरू सबै उनीहरूकै कुनै न कुनै किसिमले कारिन्दा भएर काम गरेको अवस्था छ। त्यसो भएर नेपाली काङ्ग्रेसले धनीहरूको पार्टी हो भनेर भन्छ भने त्यही 12वटा परिवारको पार्टी हो, अरू सबैको पार्टी नेपाली काङ्ग्रेस होइन। अब अर्का थरी धनी मानिस छन्, अर्का थरीको पनि धनी मानिस छन्। ती धनी मानिसहरू बाहिर देखिन्न। कति छ धन तिनीहरूसित भन्दा धेरै छ भने त्यस्ता धनीहरू तस्कर हुन्, तस्करी गरेर धन कमाएका छन्, कर नतिरेर कर छलेर धन कमाएका छन्, कालोबजारी गरेर धन कमाएका छन्, भ्रष्टाचारी गरेर धन कमाएका छन्। त्यस्ता धनी मानिसहरू छन्। ती धनी मानिसहरू नेकपा एमालेमा छैनन्। नेकपा एमालेमा त्यस्ता धनी मान्छे आउन पनि पर्दैन, उनीहरूको भोट हामीलाई चाहिँदा पनि चाहिँदैन। यी दुई थरी धनी बाहेक नेपालमा कोही पनि मानिसहरू धनी छैनन्। त्यस भएर हामीले गर्व गर्दछौँ, नेकपा एमाले यस्ता श्रमजीवी जनताको, यस्ता गरिब जनताको बीचमा हुर्केको पार्टी हो। र साँच्चीकै नेपाली काङ्ग्रेस त त्यस्तैको पार्टी हो। त्यस्तै पार्टी भएको हुनाले गौरव गर्छु भनेर नभनेर त के भन्नु र? त्यस भएर उनीहरूलाई हित गर्नको निम्ति रुसको सरकारले नेपालमा विकास होस् भनेर पठाएका योजनाहरू, कार्यक्रमहरू, चीन सरकारले विकास गर्नको निम्ति भनेर पठाएका कार्यक्रमहरू, अरू अरू देशहरूले हाम्रो देशको विकासको निम्ति पठाएका कार्यक्रमहरूको आधारमा उद्योग धन्दा बन्द व्यापार विकास गर्नको निम्ति धेरै धेरै कामहरू भए। तर जब नेपाली काङ्ग्रेसको सरकार सुरु भयो, नवलपरासी गैँडाकोटको कागज कारखाना 60 करोडको कागज कारखाना 23 करोडमा, त्यो पनि आधा पैसा लिएर आधा पैसा ऋणमा बिक्री गर्ने काम काङ्ग्रेसै सरकारले गर्यो। त्यति मात्रै होइन, नेपाली जनताले छाला जुत्ता कारखाना खोलेर विदेशबाट जुत्ता किनेर लगाउन भन्दा आफै जुत्ता सिलाएर आफै लगाउनु, त्यो पैसा नेपालमा राखौँ भनेर खोलेको थियो, त्यो पनि बिक्री गरेर विदेशीलाई स्वदेशीलाई भनेर कपिल वस्तु पठाइयो। अनि कपिल वस्तुबाट रातारात त्यो मेसिन कानपुर पुग्यो र आज मेड इन इन्डिया भएर त्यो कारखाना बनेको जुत्ता फेरि नेपालमै आउँछ। यति मात्रै होइन, अरू त्यस्ता किसिमका कति कारोबारहरू छन्। त्यो जनकपुरको चुरोट कारखानाको कुरा गरौँ, त्यो चुरोट कारखाना ध्वस्त भएको छ। वीरगञ्जको चिनी कारखाना बनाउँ, त्यो पनि ध्वस्त भएको छ। सुनौरको चिनी कारखाना बनाउँ, त्यो पनि ध्वस्त भएको छ। आफ्नो देशको चिनी कारखाना सबै ध्वस्त गर्ने, विदेशबाट चिनी ल्याउने र कमिसन खोरी गर्ने, त्यो कमिसनबाट हिस्सा चाहिँ खाने। अब यस्तो किसिमको चाहिँ काम कसको पालामा भयो भन्नु त मन थिएन। नेपाली काङ्ग्रेसकै नेताहरूको पालामा उनीहरूले सरकार चलाएकै बेलामा भयो भन्नु त हुँदैन। गिरिजा बाबु कति महान हुनुहुन्छ, गणतन्त्र ल्याउनको निम्ति धेरै राम्रो काम गर्नुभयो। लाउडा प्रकरण र धमिजा प्रकरणबाट अरबौं रुपियाँ चन्द्रशेखरको भतिजालाई दिनको निम्ति नेपालमा के के गर्नुभयो र त्यसै यतातिर कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसले उद्योग धन्दा बन्द व्यापारमा उसले सधैँभरि वक्र दृष्टि मात्रै हालेको छ र राजाको पालामा भएका उद्योग धन्दाहरू सबै बन्द छन्। आज हाम्रो देशबाट उत्पादन भएको वस्तु 10 अर्बको बाहिर जान्छ। हाम्रो देशमा बाहिर उत्पादन भएको र औद्योगिकरण भएको वस्तु नेपालमा 10 खर्बको आउँछ र घाटा 10 खर्ब घाटा आज हामीले सहन परेको छ। हाम्रा युवाहरू विदेश गएर रगत र पसिना बिक्री गरेर ल्याएको पैसा आज त्यसरी बिक्री गर्न परिरहेको छ। त्यसो भएर अब हाम्रो देशको यो बेहाल अवस्था भइरहेछ र आज हामीले राजाको शासन समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति कहिले चाहिँ माओवादी आउँछ र यो त सबै मैले गरेको भनेर भन्छ, कहिले नेपाली काङ्ग्रेसले भन्छ यो त हामीले गरेको भनेर भन्छ। अनि हुँदा हुँदा मधेसवादीहरूले पनि हामीले ल्याएको भनेर भन्न उनीहरूले लाज मान्दैनन्। किनभने मधेस आन्दोलन भने त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुनको निम्ति तयार भएको बेलामा राजालाई पराजित गरेर अनौपचारिक रूपमा राजतन्त्र समाप्ति, औपचारिक रूपमा मात्र रहेको अवस्थामा मधेस आन्दोलन भयो र पहिलो 62-63को आन्दोलन पछिको प्रधानमन्त्रीले सम्झौता गरेर संविधानमा फलानु फलानु राख्न पर्यो भनेर मधेस आन्दोलन समाधान भएको थियो। त्यसभएर हाम्रो देशको त्यो आन्दोलन विकास गर्नेहरू त तीभन्दा अरू नै पार्टीहरू थिए। तर नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेस गणतन्त्रको निर्णय गर्ने सबभन्दा पछिल्लो कान्छो पार्टी हो। नेपालमा जन्मेको कम्युनिस्ट पार्टीभन्दा पहिले हो नेपाली काङ्ग्रेस। साल 2006 सालमा त नेपाली काङ्ग्रेस जन्म्यो, 2006 सालमै कम्युनिस्ट पार्टी जन्म्यो। तर पहिले हामीभन्दा पनि पहिले जन्म्यो हुनाले पहिलो जन्मेको भनेर भनौँ, त्यो पार्टी हो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानको निम्ति निर्णय गर्ने भन्दा सबभन्दा पछिको पार्टी। त्यसबाट नेपाली काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्नमा भूमिका खेलेको छ। तर त्यो भूमिका सबभन्दा पछिल्लो भूमिका पनि कान्छो भाइको भूमिका छ। जेठो भाइको भूमिका भन्न माओवादीले भन्छ हामीले गरेका हौँ, जेठो भाइको भूमिका नेकपा एमाले गर्यो। जबसम्म नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने निर्णय गरेन तबसम्म काङ्ग्रेसले गर्न सकेन। काङ्ग्रेसले नगर्दासम्म माओवादीले गरेको घोषणा रोल्पा र रुकुममा थियो, राष्ट्रव्यापी हुन सकेको थिएन। त्यसबाट माओवादीले भनेको पनि यो सही कुरा होइन, किनभने माओवादीसित हामीले सम्झौता गरेको 12 बुँदे सहमतिमा न त गणतन्त्र छ न सङ्घीयता छ। यदि उनीहरूको माग हुन्थ्यो भने त्यहाँ उल्लेख हुनुपर्दथ्यो। बाबुराम भट्टराईले शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला हामी क्रान्ति, सशक्त क्रान्ति गर्न जान्छौँ भनेर 40 बुँदे उहाँले ज्ञापन पत्र बुझाउनु भएको छ। त्यो ज्ञापन पत्रमा सङ्घीयता भन्ने कहीँ छँदै छैन, राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने पनि कहीँ छँदै छैन। आज भन्दैछन् उनीहरूले कि हामीले गणतन्त्र ल्याएको कुन ठाउँमा सबभन्दा पहिले औपचारिक कागज पत्रमा देखाउनु पर्यो, उहाँहरूले देखाउन सक्नुहुन्न। त्यो सबभन्दा पहिले औपचारिक कागज पत्रमा देखाउने पार्टी नेकपा एमाले। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जब जात जातको बिचमा लडाइँ सुरु भयो, हामी सतर्क भयौँ। हामीले भन्यौँ हाम्रो देशमा 125वटा जाति छन्, 125वटा जाति छन् र 60 भन्दा धेरै भाषाभाषी बोलिन्छन्। यसमा एउटा जातको एउटा राज्य खडा गर्ने कुरा तपाईँहरूले गर्दै हुनुहुन्छ। 125वटा जातिलाई 125वटा टुक्रामा नेपाल बाँड्न सक्नुहुन्छ? हामीले यो प्रश्न खडा गर्यौँ, उहाँहरूसित जवाब थिएन। त्यसो भएर उहाँहरूले पहिलो संविधान सभा त सफल हुनै दिनु भएन, त्यो असफलै भयो। त्यसो भएर अब उहाँहरूले पनि यो सङ्घीयताको सम्बन्धमा हामीले निर्णय गरे पनि उहाँहरूले पछिबाट जुन कुरा ल्याउनु भयो त्यसको हामीले विरोध गर्यौँ। जात जातको राज्य बाँड्न पाइँदैन। अनि मधेसवादीहरूले भने पहाड र तराई मधेसलाई अलग गर्नै पर्छ। त्यसपछि हामीले भन्यौँ इतिहासमा कहिले पनि तराई र पहाड अलग भएन। मैले इतिहासको थोरै धेरै अध्ययन गरेको छु। हाम्रो यो नेपालमा तराईमा सबभन्दा पहिलो राज्य लिखित रूपमा प्रमाणमा के फेला पर्छ भने ईसा पूर्व 1500तिर, लगभग 1500तिर रघुवंशी राजा मिथिले राज्य सुरु गरेको पाइन्छ तराईमा। त्यही समयमा काठमाडौँमा यादवहरूको राज्य सुरु भएको छ। मिथि गणराज्य अन्तर्गत जनकहरूले राज्य गरे करिब 1000 वर्ष। त्यो 1000 वर्षमा उनीहरूको राज्यको सिमाना उत्तरतिर हिमाल, दक्षिणतिर गङ्गा, यो सबै ठाउँमा उल्लेख छ। अब दोस्रो कुरा म भन्न चाहन्छु, सिमरौनगढ राज्य त अब तपाईँहरूको नजिकै यही ठाउँमा सिमरौनगढ छ। यो 12औं शताब्दीसम्म यहीँ थियो। त्यो सिमरौनगढ राज्यमा कर्णाटवंशी राजाहरूले राज गरे। उनको सिमाना दक्षिणमा गङ्गा, मुक्ततिर राज गर्नेहरूको सिमाना, उत्तरमा आजको मकवानपुर, चितवन, सिन्धुली, काठमाडौँसित, काठमाडौँको राज्यसित जोडिएको सिमाना, काठमाडौँ राज्यसित जोडिएको पहाडको इलाका सिमाना समेत यहाँ थियो। पृथ्वीनारायणले पाल्पा राज्य नजित्दासम्म पाल्पाली राजाको सिमाना गोरखपुर, आजको गोरखपुर जहाँ छ त्यहाँसम्म थियो र पहाडमा हिमालसम्म थियो। त्यसो भएर हाम्रो देशमा कहिले पनि एउटा मात्रै ठाउँमा, मधेसमा मात्रै, तराईमा मात्रै राज्य कहिले पनि जन्मिएन। त्यो पहाड र तराई मिलेर मात्र राज्य बन्यो। अब अहिले मात्रै कुरा उठ्या छ। थारूहरूका पूर्वज, थारू जातिका पूर्वज गौतम बुद्ध, सिद्धार्थ गौतम, सिद्धार्थ गौतमको बाबुको पालासम्म राज्य पहाडमा अर्घाखाँची, पाल्पा, गुल्मीसम्म र तराईमा यो अहिलेको भारतको धेरै भित्रसम्म यतिसम्म राज्य थियो, त्यो पनि पहाड नभएको राज्य थिएन। त्यसो भएर कहिले चाहिँ भयो त मधेसको मात्र राज्य, कहिले भयो तराईको मात्र राज्य? इतिहासले भन्दैमा यहाँ कहिले पनि भएन। त्यसो भएर हामीले भन्यौँ, जब इतिहासमा कहिले पनि त्यस्तो भएन, पहाड हिमाल र तराईका जनता सधैँभरि मिलेर बसेका छन्, अब तराई पहाड र हिमालका जनतालाई भेदभाव गराउने यो काम हामी मान्न सक्दैनौँ। हामीले भन्यौँ हाम्रो देशमा सङ्घीय प्रदेशहरू निर्माण गर्ने हो भने पहाड हिमाल र तराई मिलाएर गर्नुपर्दछ। साथीहरूले मान्नु भएन, हामीले पनि मान्यौँ। त्यस भएर जातको राज्य, क्षेत्रको राज्य, हुँदै नभएको राज्य कुरा उहाँहरूले गर्नुभयो, त्यो सम्भव भएन। त्यसकारण संविधान सभा असफल भयो। त्यो संविधान सभा असफल गराउने काममा माओवादी र मधेसवादीहरूको प्रमुख भूमिका छ। दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभामा संविधान जारी गर्ने काममा नेकपा एमाले र नेपाली काङ्ग्रेस अनि माओवादीको भूमिका छ। तर यी तीनवटा पार्टीमध्ये मुख्य भूमिका कसको छ भन्दा मुख्य भूमिका नेकपा एमाले। किनभने तपाईहरूले पोहोर साल राष्ट्रपति रामवरण यादव रिटायर भइसकेपछि उहाँले इन्टरभ्यू दिनुभएको छ, भारतले संविधान सभा जारी नगर्न भन्यो, मैले त्यो संविधान सभा जारी नगर्नको निम्ति अनेक कोसिस गरेँ, तर नेकपा एमाले लगायतका पार्टीहरूले यस्तो किसिमको स्थिति सिर्जना गरे कि मैले संविधान जारी गर्नै पर्ने भयो। अनि नेपालका प्रथम राष्ट्रपतिको त्यो इन्टरभ्यूबाट पनि प्रश्न भयो, संविधान जारी गर्नको निम्ति त नेकपा एमालेकै प्रमुख भूमिका रहेछ। सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म त्यसमा उहाँको उपप्रधानमन्त्री भएर काम गरेको थिएँ। सुशील कोइरालाले असोज 2 गते उहाँले भन्नुभयो, 72 साल असोज 3 गते संविधान जारी भयो, 2 गते पनि उहाँले भन्नुभयो भोलि हामीले रोकौँ। किन रोकौँ भन्दा त्यस दिन राति भारतका प्रधानमन्त्रीले उहाँलाई फोन गर्नुभएको रहेछ, जसरी भए पनि 15 दिन भए पनि रोकिदिनुहोस्। हामीले भन्यौँ अब 1 घन्टा पनि रोकिन्न। असोज 3 गते संविधान जारी भयो र 92% सभासदहरूले सिग्नेचर गरेर त्यसलाई जारी गरे। म कुनै पनि हालतमा जाँदैन भन्ने राष्ट्रपति संविधान सभामा गएर घोषणा गर्न जारी बाध्य हुनु पर्यो। त्यस भएर नेकपा एमाले सुरुदेखि अहिलेसम्म, खास गरिकन 2046 सालको जनआन्दोलनदेखि अहिलेसम्मका परिवर्तनहरूमा नेकपा एमाले अगाडि अगाडि, नेपाली काङ्ग्रेस पछाडि पछाडि। यो परिवर्तनको निम्ति नेपाली काङ्ग्रेसले कहिले पनि अगुवाई गर्न सकेन। 2007 सालकै कुरा गर्ने हो भने वीरगञ्जबाट बैरगनियामा बसेर सशस्त्र क्रान्ति गर्ने निर्णय गरे। वीरगञ्जबाट कहिले क्रान्ति गर्ने भने वीरगञ्जबाट हिँडेको मुक्ति सेना भन्ने त्यो चाहिँ हेटौँडा नपुग्दै त्रिभुवन राजालाई त्यहाँबाट भगाएर इन्डिया पुर्याइदिएपछि उनीहरूको सशस्त्र क्रान्ति त्यहीँ टुङ्गियो, सकेन, त्योभन्दा अगाडि बढ्नै सकेन। त्यसो भएर न त 2007 सालमा उनीहरूले क्रान्तिको नेतृत्व गरे, नेतृत्व जति गरे त्यो गएर सम्झौतामा, दिल्ली सम्झौतामा तुइयो। त्यो यतातिर पनि जति परिवर्तन भएका छन्, काङ्ग्रेस पछाडि पछाडि आएको छ, अगुवा काङ्ग्रेस कहिले पनि भएको छैन। 47 सालको परिवर्तनपछि नेकपा एमाले नेपाली काङ्ग्रेसलाई टक्कर दिँदै अगाडि आएको छ र 62-63को आन्दोलनमा नेकपा एमाले नेपाली काङ्ग्रेस र माओवादीलाई समेत सँगै लिएर अगाडि बढ्ने काम गर्यो। माओवादीको नाम पनि सुन्न नचाहने नेपाली काङ्ग्रेस, हामीले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने निम्ति भूमिका खेल्यौँ। माओवादी र नेपाली काङ्ग्रेसको बीचमा सम्बन्ध सुधार गर्ने काम गर्यौँ। अब भारतसितको माओवादीको सम्बन्ध सुधार उनीहरूको आफ्नो प्रक्रियाबाट कसरी भएको छ त्यो उनीहरूले जान्नु, तर हामीले हाम्रो देशभित्रका राजनीतिक पार्टीहरूलाई एउटा प्रक्रियामा लगेर पूर्वमा हामीले पुर्यायौँ र 62-63 को आन्दोलन हामी सफल बनायौँ। माओवादी एउटा ठुलो शक्तिको रूपमा उठेको थियो, तर उसका पहिलो संविधान सभाका क्रियाकलापले गर्दा दोस्रो संविधान सभामा तेस्रो बनेको छ र त्यो तेस्रो पनि अत्यन्त तल्लो अवस्थामा माओवादी पुगेको छ। अब हामी नेपाल निर्माण गर्ने अवस्थामा आइपुगेका छौँ। अब हाम्रो बिचमा संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन गर्ने हो र यो कार्यान्वयन गर्न कसरी रोक्ने, नेपालको विकासको कामलाई कसरी चाहिँ क्षति पुर्याउने, कसरी अवरोध पुर्याउने भन्ने किसिमले अनेकौं पक्षहरू अगाडि आएका छन्। संविधान जारी गर्दाखेरि संविधान जारी गर्न नदिने, संविधान कार्यान्वयन गर्दाखेरि संविधान कार्यान्वयन गर्न नदिने, अब विकासको बाटो हामी हिँड्नुपर्छ भनेर त्यो कार्यक्रम अगाडि सार्दाखेरि त्यो पनि हुन नदिने किसिमले अगाडि आए। ती सबैलाई चिरेर आज हामी नेकपा एमालेकै प्रयत्न स्वरूप आज हामी स्थानीय तहको निर्वाचनमा अगाडि आएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो चरण कार्यान्वयन भएको छ र अब असोज 2 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि त्यसको लगत्तै मङ्सिर 10 गते र मङ्सिर 21 गते हामीले प्रदेश र केन्द्रको चुनाव सम्पन्न गरेपछि हाम्रो संविधान कार्यान्वयन गर्ने चरण पुरा हुनेछ र हामी अब नेपाललाई विकासको बाटोमा अगाडि बढ्छौँ। नेकपा एमाले जहिले जहिले सरकारमा पुगेको छ त्यसले विकासका खास खास काम गरेको छ। नेकपा एमाले पहिलो पटक 2051 सालमा सरकारमा पुग्यो, 9 महिना सरकार चलायो। त्यो 9 महिनामा उसले गरेको कामबाट काङ्ग्रेस यसरी आत्तियो कि उसले नेकपा एमालेलाई गिराउनको निम्ति संविधानको गलत प्रयोग गर्न लगायो र त्यसको आधारमा नेकपा एमालेको सरकारलाई गिरायो। तर 9 महिनामा नेकपा एमालेको सरकारले मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा दुईटा महत्त्वपूर्ण काम गर्न भ्यायो। एउटा सामाजिक सुरक्षा भत्ता प्रदान गरेर र दोस्रो आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम लागू गर्यो। सामाजिक सुरक्षा भत्ताबाट नेपाली जनता असहाय र वृद्धहरू, महिला, सुत्केरी यी सबैलाई माथि उठ्नको निम्ति एउटा प्रेरणा चाहिँ प्रदान गर्यो। उनीहरूको सम्मान भयो समाजमा। आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम लागू गरेर अहिले तपाईँले 84,000 किलोमिटर बाटो बनेको छ। राजमार्ग र सहायक राजमार्गहरू बाहेक हाम्रा गाउँ टोलहरूमा कुनै पनि गाउँ यस्तो छैन जहाँ मोटर बाटो पुगेको छैन। अब दुईटा जिल्ला मात्रै बाँकी छन् जहाँ मोटर बाटो पुग्न बाँकी छ, तर अरू सबै जिल्लामा मोटर बाटो पनि पुगेको छ। पूर्वाधार निर्माण दनादन भइरहेका छन्। यो सबै काम आफ्नो गाउँ आफै बनाउनुबाट सुरु भयो। त्यसो भएर नेकपा एमाले पहिले नयाँ विकासको बाटो खोल्यो। माधव नेपाल त्यसपछि प्रधानमन्त्री बन्नुभयो। उहाँले जनता आवास कार्यक्रम ल्याउनुभयो। जुन जनता आवास कार्यक्रम आज पनि गरिब दुखी घरबार विहीनहरूलाई घर प्रदान गर्नको निम्ति उहाँले नै सुरु गर्नुभयो। झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, 7 महिना मात्रै उहाँ रहनुभयो। उहाँले हाम्रो देशको सम्पूर्ण तराई सिँचाइ गर्ने सिँचाइ कार्यक्रम सुरुवात गर्नुभयो। हुन त अहिले नै बन्न सुरु गरेका छैनन्, तर एउटा अवधारणा पास भएर त आयो, त्यसपछिका सरकारले कार्यान्वयन गर्न सकेन। पछिल्लो पटक नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बनेपछि 4 महिनासम्म भारतीय नाकाबन्दी बेहोर्न पर्यो, तर पनि उहाँले विदेशीको अगाडि नेपालको स्वाभिमानलाई झुक्न दिनु भएन र भारतको प्रधानमन्त्रीलाई आफ्नो नेपालको नाकाबन्दी फिर्ता लिन बाध्य गर्नुभयो। त्यसपछि भारतमा गएर भारतभरिका बुद्धिजीवीहरूलाई उहाँले भन्नुभयो, हाम्रो देशको संविधान तपाईँले निर्माण गरेको संविधानभन्दा धेरै गुणा राम्रो छ, जनताको छ। यस्तो संविधानमा जे अधिकारहरू जनतालाई प्रदान गरेको छ भारतको संविधानमा छैन। त्यस भएर यो संविधानलाई तपाईँले समर्थन गर्नुपर्छ। आजसम्म पनि भारत सरकारले नेपालको संविधानलाई समर्थन गरेको छैन, तर समर्थन नगरे पनि नाकाबन्दी फिर्ता लिन र नेपालसित सम्बन्ध सुधार गर्न बाध्य हुनु परेको छ। यो सुरुवात केपी ओलीले गर्नुभयो। त्यति मात्रै होइन, उहाँले चीनसित पार्वन सन्धि गरेर अब भारतले कहिले पनि नेपालमा नाकाबन्दी लगाउन नसक्ने अवस्था सिर्जना गर्नुभयो। यसको श्रेय केपी ओलीलाई जान्छ। उहाँले नीति कार्यक्रममा बजेट अगाडि सार्नुभयो। त्यो बजेटको सबभन्दा ठुलो हिस्सा तराईमा आएको छ, मधेसमा आएको छ। तपाईँले हेर्नुभयो भने त्यो थाहा पाउनुहुन्छ, त्यति धेरै कार्यक्रमहरू तराईमा आएका छन्। तराईको कृषि क्षेत्रको विकासको निम्ति, कृषिको व्यवसायीकरण गर्नको निम्ति, यहाँ औद्योगिक क्षेत्र विकास गर्नको निम्ति यिनी सबै सबै कार्यक्रमहरू उहाँले नै अगाडि सार्नुभयो। 11 खर्बको बजेट मध्ये 6 खर्ब त तलब भत्तामै जान्छ, बाँकी रहेको 5 खर्ब मध्ये सबभन्दा धेरै बजेट तराईमा, मधेसमा सबभन्दा पहिले ल्याउने काम गर्छ। उहाँले भन्नुभयो, नेपालको हुलाकी राजमार्ग हामीले विदेशीलाई जिम्मे दिँदाखेरि आजसम्म पनि बनेन। अब हुलाकी राजमार्ग नेपाल आफैले बनाउँछ र घोषणा गरियो कि हुलाकी मार्ग नेपालले आफै बनाउँछ, नेपालको आफ्नो पैसाले बनाइन्छ र त्यसै बेला 4 अर्ब रुपियाँ त्यहाँ छुट्याइएको थियो। तर त्यसपछि बनेको सरकारले भन्यो कि हुलाकी राजमार्ग हामीले बनाउन सक्दैनौँ, विदेशीलाई दिनुपर्छ। विदेशीलाई दिनुपर्छ भने कसलाई दिने भने जसले 20 वर्षसम्म हुलाकी राजमार्ग बनाउने जिम्मा लिएर बनाएको थिएन, फेरि त्यसरी लैजान्छ। र यदि काङ्ग्रेस र माओवादीकै सरकार फेरि पनि बन्यो भने हुलाकी राजमार्ग अर्को 50 वर्षसम्म बन्नेवाला छैन। त्यसो भएर उहाँहरूले त्यस बेला ठुलो भ्रष्टाचार हुन लागेको फास्ट्याग निजगढदेखि काठमाडौँसम्मको फास्ट्याग बाटो अब विदेशीले बनाउने होइन, नेपालले आफै बनाउँछ। तर भर्खरै नेपाल सरकारका जिम्मेवार व्यक्तिहरूले घोषणा गरेका छन् त्यो फास्ट्याग बनाउन नेपालले सक्दैन भनेर भनेका छन्। यसको मतलब फास्ट्याग फेरि विदेशीलाई दिइँदैछ। तर उनीहरूले जेसुकै कबुल गरेका हुन् विदेशी शक्तिसित, सरकार उनीहरूको बनेन विदेशीलाई दिने हो, सरकार त बन्दैछ नेकपा एमालेको। त्यसो नेकपा एमालेको सरकार बन्यो भने हामीले 3 वर्षभित्रमा हुलाकी राजमार्ग बनाउँछौँ, 3 वर्षभित्रमा हामीले फास्ट्याग बनाउँछौँ, 3 वर्षभित्रमा यो राजमार्गमा 8 लेनको बाटो बनाउँछौँ र 5 वर्षभित्रमा हामीले रेल दौडाउँछौँ मेचीदेखि महाकालीसम्म। घोषणापत्र तपाईँहरूले हेर्नुभएको होला, हामीले अनेकौं अनेकौं कार्यक्रमहरूको घोषणा गरेका छौँ र त्यसप्रति हाम्रो प्रतिबद्धता छ। स्थानीय तह भनेको सबभन्दा अधिकार सम्पन्न स्थानीय तह हो। यो पञ्चायतकालको गाउँ पञ्चायत होइन, यो बहुदलीय अवस्थाको गाउँ विकास समिति पनि होइन, यो स्थानीय सरकार हो। स्थानीय सरकार बनाउने स्थानीय तह हो। यो स्थानीय तहसित सबै अधिकार छ। घर जग्गा पास गर्ने अधिकार पनि छ, नागरिकता पनि त्यही स्थानीय तहबाट वितरण हुन्छ र अरू धेरै धेरै कामहरू पनि त्यहीबाट हुन्छ। आफ्नो विकास आफै गर्ने हो, त्यो सबै कुराहरू स्थानीय तहलाई अधिकार छ। अब कुनै पनि जनतालाई जब हाम्रो स्थानीय तहले पूर्ण रूपले काम गर्न सुरु गर्नेछ, जिल्ला सदरमुकाममा जान पर्दैन अधिकारको निम्ति, आफ्ना माग पुरा गर्न सिंहदरबार पनि जान पर्दैन, काठमाडौँ पनि जान पर्दैन, जम्मै स्थानीय तहबाट प्राप्त हुन्छ। तर त्यो स्थानीय तहको अधिकार कटौती गर्ने कामको निम्ति मधेसवादी, नेपाली काङ्ग्रेस र नेकपा माओवादी पार्टीले सहमति गरे स्थानीय तहको अधिकार कटौती गर्ने। स्थानीय तहमा मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्ष दुईटाले मतदान गरेर राष्ट्रिय सभाका सदस्य निर्वाचित गर्ने अधिकार हाम्रो संविधानले दिएको छ। यो संविधान संशोधन भन्ने जुन कुरा ल्याइएको छ त्यसमा स्थानीय तहको यो अधिकार कटौती गर्नुपर्छ भनेर भन्ने छ। नेकपा एमाले त्यसै त्यो संविधान संशोधनको विरोध गरे होइन। अघि विशम्बरजीले, प्राध्यापक डाक्टर उहाँले भन्नुभयो कि यो संविधान संशोधनमा कस्ता कस्ता खतरनाक कुराहरू छन् भनेर भन्नुभयो। नेकपा एमाले हेऱ्यो भाषाको संविधान संशोधन हिन्दी भाषा ल्याउनको निम्ति, हिन्दी भाषा ल्यायो भने नेपाली भाषा समाप्त हुन्छ र हिन्दी भाषा नेपालमा ल्याइयो भने सबभन्दा पहिले समाप्त हुने भोजपुरी भाषा हो, तपाईँहरूले बोल्ने भाषा समाप्त भयो। त्यसपछि मैथिली भाषा त्यो पनि समाप्त, त्यसपछि पश्चिमतिरका अवधि भाषा, थारू भाषा, यी सबै भाषा समाप्त हुन्छन्, हिन्दी बोल्ने भइन्छ, हिन्दुस्तानी भइन्छ। किन यसको निम्ति उनीहरूले जोड गरिरहेका छन् कि नेपाली जनताको माग हो? नेपाली जनताको माग त भोजपुरी भाषालाई कसरी समृद्ध बनाउने हुनुपर्छ, मैथिली भाषालाई कसरी समृद्ध बनाउने हुनुपर्छ, लिम्बू भाषालाई, मगर भाषालाई, गुरुङ भाषा।
भाषालाई, थारू भाषालाई कसरी समृद्ध बनाउने भन्ने हुनुपर्दछ। तर हिन्दी भाषा कसरी ल्याउने भन्ने कुराको निम्ति हामी लड्दैनौँ। अब अर्को चाहिँ विषय के छ भने जति पनि तराई भूभाग छ त्यो तराई भूभागको प्रदेश पहाड मिसाउनै नहुने भन्ने संशोधन हो। अब यो पहाड मिसाउनै नहुने संशोधनले के गर्छ भन्दा एउटा पहाड र तराईका जनताको बीचमा वैमनस्यता खडा गर्छ, अर्को तराईमा भएका आर्थिक केन्द्रहरू समाप्त हुन्छ। किनभने वीरगञ्जका दोकानहरू पर्सा र बाराका जनताले चलाएको दोकान हुन् र त्यो त देशैभरिका जनता, खास गरिकन पहाडका जनताले त्यो वीरगञ्जको आर्थिक केन्द्र विकास गरेका छन्। जब मधेस आन्दोलन भयो र यहाँबाट पहाडियाहरूलाई भगाउने त्रासी गराउने काम सुरु भयो, सबभन्दा ठुलो मार जनकपुरमा पर्यो र जनकपुरमा तपाईँले आज गएर हेर्नुहोस्, त्यहाँ सोध्नुहोस् त्यहाँका व्यापारीहरूसित, यो मधेस आन्दोलन हुनुभन्दा पहिले जति व्यापार हुन्थ्यो त्यसको आधा व्यापार पनि आज हुँदैन जनकपुरमा। जनकपुर सहर सुक्दैछ। त्यस भएर यो पहाड र तराईलाई अलग गर्ने कुराले वैमनस्यता फैलाउँछ र तराईको पछाडि परेको जनसमुदायको बीचमा ऐतिहासिक कालदेखि विकसित भएका आर्थिक केन्द्रहरू सुक्नेछन्, समाप्त हुँदैछ। अब हाम्रो अहिलेको 3 नम्बर प्रदेश जसरी पनि यहाँबाट सिधा वीरगञ्ज आउन नदिने गरी आन्दोलनका विषयहरू उठे र 3 नम्बर प्रदेशले भन्यो भारतसित सिमाना जोडिने गरी हाम्रो देश, हाम्रो प्रदेश जान पर्दछ। अनि ठोरी सिमाना त्योभन्दा परतिर चितवन जिल्ला आएको छ, त्यहाँसम्म 3 नम्बर प्रदेश आएको छ। अब 3 नम्बर प्रदेशलाई यस्तै किसिमको कुरा चलाउने हो भने 3 नम्बर प्रदेशको नाका त्यो हुँदैछ, अनि त्यो नाका भयो भने वीरगञ्जको स्थिति के होला? त्यसो भएर यस्तो किसिमको काम गरिँदैछ जसले गर्दा हाम्रो तराईका जनतालाई यो गरिबीको अवस्थामा झन् धेरै फसाउने, भाषा र संस्कृतिमा पनि समाप्त गरिदिने, अलिअलि के विकास हुन थालेको त्यो पनि समाप्त गरिदिने, अनि एउटा सहयोगीको भूमिका खेल्न सक्ने क्षमता भएको समुदाय, पहाडी समुदायलाई अलग थलग गरिदिने, यस्तो किसिमको काम कुनै नेपालीको हितको कुरा हुन सक्दैन। नागरिकताको जहाँसम्म सवाल छ, नेकपा एमाले जति तराईका जनतालाई नागरिकता दिनको निम्ति कसरी काम गरेको, जब मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो, नागरिकताको सम्बन्धमा धनपति आयोग बन्यो। धनपति आयोग बनेपछि त्यसले 40 लाख जनतालाई पहाड, हिमाल र तराईमा गरेर 40 लाख जनतालाई नागरिकता वितरण गर्यो। त्यसमध्ये आधा तराईकाले पाए। 54 सालमा गृहमन्त्री बामदेव गौतम उहीँ भएको बेलामा जितेन्द्र नारायण देवको नेतृत्वमा नागरिकता वितरण कार्यदल बन्यो। त्यसले 20 लाख नागरिकता तराईमा वितरण गर्यो। र पछिल्लो पटक 65-63 को आन्दोलन भएको बेला तराईमा त्यसैभरि, तराईमा मात्रै भन्न भएन, तर देशैभरि नागरिकता वितरण गर्नको निम्ति 2 वर्ष छुट्याइयो। जन्मको आधारमा नागरिकता प्रदान गर्ने कुरा, यी सबै कामको सुरुवात नेकपा एमाले गर्यो, त्यो काङ्ग्रेसले गरेको होइन। धनपति आयोग काङ्ग्रेसले बनाएको होइन, जितेन्द्र नारायण आयोग कार्यदल काङ्ग्रेसले बनाएको होइन। 62-63 को आन्दोलनपछि 2 वर्षसम्म 63 र 64 सालसम्म जन्मको आधारमा नागरिकता प्रदान गर्ने कामको सुरुवात नेकपा एमाले चाहिँ गर्यो। माग त त्योभन्दा पनि धेरै गरेका थिए, सधैँभरि सधैँभरि दिनुपर्छ भन्दै थिए। नेकपा एमाले त्यसलाई रोक्यो, तर 2 वर्ष लगातार दिनको निम्ति नेकपा एमाले प्रस्ताव गर्यो। हामीले सम्झौता गरेका छौँ। त्यस भएर नागरिकताको सम्बन्धमा हामीलाई पुरा ज्ञान छ। समय पाएपछि, उमेर भएपछि सबैले नागरिकता प्राप्त गरेका छन्। तर चासो नेपाली जनताको हुनपर्ने, नेपालमै जन्मेका हुर्केका नागरिकहरूको निम्ति कसरी विकास गर्ने भन्ने हुनपर्ने, उनीहरूलाई अधिकार प्रदान गर्ने कुरा हुनपर्ने, भारतबाट बिहे गरेर नेपालमा आएकाहरूलाई नै नागरिकता विषय उठाएर यत्रो ठुलो आन्दोलन गर्न पर्ने, मान्छेहरू मार्ने मर्नेसम्मको स्थिति सिर्जना गर्न पर्ने जरुरी छैन। मैले तराईका भारतबाट बिहे गरेर नेपालमा आएकाहरूलाई कमसेकम 10 जनालाई मैले नागरिकता प्रदान गरेको छु। म गृहमन्त्री हुँदाखेरि उहाँहरूले नागरिकता पाइन भनेर भन्नुभयो। भारतबाट बिहे गरेर नेपालमा आएको हो, तर भारतबाट उहाँहरूले भारतको नागरिकता परित्याग गरेको प्रमाण पेश गर्नु भएको छैन। मैले भने तपाईँ भारतीय दूतावासमा जानुहोस्, त्यहाँबाट भारत यिनीहरूले नेपालको नागरिकता प्राप्त गरे भने कुनै अब्जेक्सन गर्ने छैन भन्ने पत्र लेखाएर ल्याउनु। त्यो पत्र लेखेर ल्याएर आउनुभयो, उहाँले पाउनुभयो। आज त्यो लेखाएर ल्याउनुभयो, भोलि नागरिकता पाउनुभयो। नेपालमा त त्यस्तो छ, कानुनमा के लेखेको छ भन्ने कुरा होइन, तर हाम्रो सिमाना खुल्ला छ, त्यताबाट जो कोही आउने अनि नक्कली बाबुआमा खडा गर्ने, नक्कली बिहेको प्रमाणपत्र लिने अनि नागरिकता लिएर यहाँ बसेर यहाँको रोजगारी, सबभन्दा पहिले हाम्रो देशको रोजगारी कब्जा गर्ने, विदेशीले नागरिकता पाए भने हाम्रो रोजगारी उनीहरूले लैजान सक्छ। त्यसको निम्ति उहाँहरू किन यति बढी चिन्तित? भारतका गृहमन्त्रीले परार साल भन्नुभयो, नेपालीले पनि भारतमा नागरिकता लिएका छन् तर भारतमा बस्दैन। कहिले आउँछन् तिनीहरू भन्दा भारततिर चुनाव हुँदाखेरि वर्ष सालमा आउँछ। अनि भारतमा पनि त्यस्ता, नेपालमा पनि त्यस्ता भारतीय नागरिक, भारतीयहरूले नेपाली नागरिकता लिएका छन्, बसोबास नेपालमा गर्दैनन्, उति भारततिर गर्छन्। नेपालमा चुनाव हुँदाखेरि त्यहाँ गएर भोट हाल्छन्। भारतका गृहमन्त्रीले परार साल भनेको, अहिले पनि उहाँ गृहमन्त्री हुनुहुन्छ राजनाथ सिंह, उहाँले भन्नुभयो यो त समस्या छ नि त, भारततिर पनि समस्या, नेपालतिर पनि समस्या, यो समस्याको समाधान गर्न पर्दैन र। त्यसबाट यस्तो किसिमको समस्या सिर्जना हुने गरी हामीले नागरिकताको सवाल उठाउन मिल्दैन। हाम्रो संविधानले।